राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत प्रस्थान गरेका छन्। सभापति लामिछाने, पत्नी निकिता, सहमहामन्त्री विपिन आचार्य, सचिवालय सदस्य दीपक बोहरा, प्रदीप आचार्य भारत भ्रमणका लागि हिजो त्यसतर्फ गएका हुन्। भ्रमणबारे रासपाले आइतबार राति विज्ञप्ति जारी गरेको थियो। रासपा सभापति नेतृत्वको टोली जेठ 18 गतेदेखि 22 गतेसम्म भारत भ्रमणमा रहनेछ। पार्टी प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा सभापति लामिछानेले नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक भेटघाट गर्ने उल्लेख छ। उनले भाजपा शीर्ष नेतृत्वसँग छलफल गर्नुका साथै भारतमा बसोबास गरिरहेका नेपाली समुदाय र पार्टीका शुभेच्छुकहरूसँग भेटघाट गर्ने कार्यक्रम छ। यसबीच व्यक्तिगत भ्रमणमा अयोध्या जाने क्रम पनि छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासले लामिछानेका उच्चस्तरीय कार्यक्रमहरू सम्पन्न गर्ने समन्वयात्मक रूपमा सहयोग गरिरहेको पनि जानकारी छ। सत्तारूढ रासपाको विज्ञप्ति जारी हुनु केही समय अघि मात्रै भाजपाले उनको भारत भ्रमणबारे आधिकारिक जानकारी सार्वजनिक गरेको थियो। भ्रमण क्रममा रासपा प्रतिनिधि मण्डलले अध्यक्ष नवीन शाह पार्टीका अन्य वरिष्ठ नेतासँग भेटवार्ता गर्ने कार्यक्रम रहेको भाजपाको विज्ञप्तिमा छ। विपक्षी दलले हिजोको प्रतिनिधि सभा बैठकमा पनि विरोध जारी राख्ने भएका छन्। प्रधानमन्त्री बालेन शाहले आइतबारको प्रतिनिधि सभा बैठकमा दिएको एक अभिव्यक्ति त्रुटिपूर्ण रहेको निष्कर्ष निकाल्दै विपक्षी दलले प्रधानमन्त्रीलाई सांसदमै आएर प्रष्टीकरण दिन भनेका छन्। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको आह्वानमा हिजो सिंहदरबारमा काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाको बैठक बसेको थियो। बैठकपछि नेकपा प्रमुख सचेतक युवराज दुलालले कुराकानी गर्दै सीमा अतिक्रमण सम्बन्धी प्रधानमन्त्रीले हिजो सदनमा दिएको अभिव्यक्ति राष्ट्रघात भन्ने निष्कर्ष निस्किएको बताए। प्रधानमन्त्रीको यो अभिव्यक्ति रेकर्डबाट हटाउने र प्रधानमन्त्रीले सांसदबाट देशवासीका नाममा माफी माग्नुपर्ने माग राखेर प्रतिपक्ष दलले हिजो सांसदमा अवरोध गर्न निष्कर्षमा उनीहरू पुगेका थिए। बैठकमा सहभागी श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आरएन राईले पनि प्रधानमन्त्रीले त्रुटिपूर्ण अभिव्यक्ति दिएकाले सच्याउनु पर्ने बताएका थिए। राप्रपा प्रमुख सचेतक खुसबु आलेले पनि प्रधानमन्त्रीले त्रुटिपूर्ण अभिव्यक्ति दिएकोले सांसदमै आएर प्रष्टीकरण दिनुपर्ने माग आफूहरूको रहेको बताएका छन्। प्रधानमन्त्रीले उक्त अभिव्यक्ति दिएपछि आइतबार नै सांसदमा काङ्ग्रेस र नेकपाले उक्त अभिव्यक्ति पुष्टि गर्न र नसके रेकर्डबाट हटाउनु पर्ने माग राखेका थिए। प्रतिनिधि सभामा आइतबार भएको घटनाबारे छानबिन गर्न सभामुख डीपी अर्यालले समिति गठन गरेका छन्। सदन अवरोध गर्दा अमर्यादित र आपत्तिजनक व्यवहार गरेको बताउँदै सभामुख अर्यालले समिति गठन गरेका हुन्। सचिव प्रकाश अधिकारी संयोजकतामा सङ्घीय सांसदको अन्तरिम सेवा तथा योजना व्यवस्थापन महाशाखाका प्रमुख बबिता मिश्रा र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख गोपाल सिंहदेल सदस्य रहेको समिति गठन भएको हो। प्रतिनिधि सभाको मिति 2082 जेठ 17 गतेको बैठकमा सभाका केही माननीय सांसदले अव्यवस्था सिर्जना गरी अमर्यादित र आपत्तिजनक व्यवहार प्रदर्शन र भौतिक हानि, नोक्सानी र क्षति समेत रहेको व्यवहार प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम सभामुखलाई विस्तृत जानकारी हुन आएको र हिजो सो विषयका सम्बन्धमा मुचुल्का समेत तयार भइसकेकोले यस सम्बन्धमा थप जाँचबुझ गरी 7 दिनभित्र सभामुख समक्ष प्रतिवेदन पेश गर्ने गरी सचिव प्रकाश अधिकारी संयोजक सङ्घीय सांसदको अन्तरिम सेवा तथा योजना व्यवस्था महाशाखाका प्रमुख र प्राविधिक व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेको समिति गठन गरिएको बेहोरा जानकारी गराउँदछु, उनले भने। सबै थरीका विद्युतीय गाडीमा कर बढाएपछि भएको आलोचनाका बीच सरकारले आर्थिक विधेयकमा लेखिएको कुरा नै फेरबदल गरेको छ। विगतमा किलोवाटको गाडीमा विद्युतीय गाडीको राजस्व उठाउने गरेकोमा यो पटक मूल्यको आधारमा राजस्व उठाउने व्यवस्था गरिएको थियो। पहिले भन्दा कम क्षमता यानि तुलना गरिने आधार ब्याट्री किलोवाटबाट क्षमता र अहिले सबैभन्दा कम क्षमता मूल्यको आधारको तुलनामा भन्सार बढाइएको थियो। सरकारले भने 20 लाख रुपैयाँ भन्दा कम मूल्यका गाडीमा राजस्व नबढ्ने दावी गरे पनि यथार्थमा नमिल्नेपछि सडक दस्तुर घट्ने गरी आर्थिक विधेयकको व्यवस्था फेरबदल गरिएको छ।
20 लाख रुपैयाँभन्दा कम आयात मूल्य हुने गाडीलाई मात्रै केन्द्रित गरेर गरिएको फेरबदल अनुसार विद्युतीय अब यस्ता गाडीमा सडक मर्मत दस्तुर 2.5% लाग्ने भएको हो। फेरबदल अघि 5% थियो। युद्ध रोक्ने सम्झौता गर्न वार्ता चलिरहेको बेला अमेरिकाले फेरि पनि इरानमाथि हमला गरेको छ। गत हप्तादेखि भइरहेका लगातार आक्रमणको पछिल्लो कडी रूपमा अमेरिकाले सप्ताहन्तमा दक्षिणी इरानका सैन्य लक्ष्यहरूमा आत्मरक्षाका लागि हवाई आक्रमणको श्रृङ्खला चलाएको छ। इरानसँगको युद्धको नेतृत्व गरिरहेको अमेरिकी सेन्ट्रल कमान्डले केही घण्टा अघि जारी गरेको विज्ञप्ति अनुसार इरानी तटको गोरुप सहर र केसम टापुमा रहेका राडार तथा कमान्ड एन्ड कन्ट्रोल केन्द्रहरूलाई निशाना बनाएको जानकारी दिइएको छ। त्यसको एक घण्टा पनि नबित्दै इरानमा शासन चलिरहेको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्सले दक्षिणी इरानको एक चरण केन्द्रमा आक्रमण गरेको अमेरिकी सैन्य अड्डालाई निशाना बनाएको जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेन शाहलाई माफी माग्न आग्रह गरेका छन्। प्रधानमन्त्री शाहले आइतबार प्रतिनिधि सभा रोस्टरबाट नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। त्यसतर्फ लक्ष्य गर्दै हिजो सभापति थापाले प्रधानमन्त्रीलाई माफी माग्न आग्रह गरेका हुन्। प्रधानमन्त्रीजीलाई मैले यति मात्र भन्दछु, सांसदमा जानुस् र उभिनुस्, मैले नजानेर गल्ती बोले भनेर माफी माग्नुस्, सकियो, तर माफी माग्दिन, मैले जे बोले मसँग सङ्ख्या छ भन्नुभयो भने तपाई प्रधानमन्त्री हो, भगवान होइन। तपाईमाथि प्रश्न हुन्छ। तपाई संविधान र कानुन तथा हाम्रो राष्ट्रभन्दा माथि तपाई हुनुहुन्न। पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले लुम्बिनी प्रदेशको रूपन्देहीमा हिजो गरेको कार्यक्रममा सभापति थापाले भने, सरकार चुकेका ठाउँमा सच्याउने जिम्मेवारी प्रमुख प्रतिपक्षका रूपमा नेपाली काङ्ग्रेसको रहेको पनि सभापति थापाको भनाइ छ। प्रधानमन्त्रीले सांसदमा बोलेको विषय घोर निन्दनीय र आपत्तिजनक रहेको सभापति थापाले बताए। काङ्ग्रेसले सम्पूर्ण रूपले यस विषयमा विरोध गर्छ। उनले भने, सीमा विवाद जस्तो विषयमा नेपालका केही अडानहरू छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले त्यसलाई कमजोर बनाएको छ। छिमेकीसँग कूटनीतिक माध्यमबाट समाधान गर्न सकिने विषयलाई यसले क्षीण बनाएको छ। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसको भ्रात संस्था नेपाल तरुण दलले प्रधानमन्त्री बालेन शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति विरुद्ध प्रदर्शन गरेको छ। तरुण दलले सोमबार माइतीघरमा प्रदर्शन गरेको हो। प्रधानमन्त्री शाहले आइतबार प्रतिनिधि सभाको बैठकमा नेपालले भारतको भूमि मिचेको अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण रहेको भन्दै तरुण दलले खबरदारी गरेको हो। प्रदर्शनमा सहभागीहरूले नेपालको भुइँ प्यारो छ, हलुका टिप्पणी अक्षम्य छ, कार्यकारी प्रमुख हो कि देशकै बोझ, सस्तो गफ बन्द गर, राष्ट्रियताको रक्षा गर, देशको सीमा र स्वाभिमान हाम्रो प्राण, फरक छ नि प्रधानमन्त्रीज्यू, कूटनीतिक र डोजर नीतिमा पिएमा बालेन राष्ट्रप्रेम स्ट्याटसमा होइन व्यवहारमा देखाऊ, र्याप र जोक तन्त्र होइन लोकतन्त्र एल्गोरिदमले धान्दैन, शासनतन्त्र सामान्य बन्नुहोस् प्रधानमन्त्रीज्यू, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ लगायतका लेखिएका प्ले कार्डबोर्डहरू बोकिएका थिए। पूर्व सभामुख कृष्णबहादुर महरालाई 1 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश भएको छ। भ्रष्टाचार मुद्दामा महरालाई विशेष अदालतले धरौटीमा छाड्न आदेश दिएको हो। भेप मार्फत सुन तस्करी प्रकरणमा सोमबार विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्य विदुर कोइरालाको इजलासले महरालाई 1 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी कृष्णबहादुर महराबाट नगद धरौटी 1 लाख रुपैयाँ वा सो बराबरको बैंक जमानत लिई उनलाई तारिखमा राखी प्रस्तुत मुद्दा पुपक्ष गर्न आदेशमा भनिएको छ। धरौटी दिन नसकेको अवस्थामा भने कारागार चलान गर्ने भनिएको हो। महराले अनुसन्धान अधिकृत र अदालत समक्ष गरेको बयान भेपमा सुन राखी आयात गरेको भन्ने उजुरी, महरा र दाओजिङ वाङ अरुण पोखरेलको फोन संवाद लगायतका आधार प्रमाणलाई हेर्दा धरौटीमा राख्न आदेश दिएको भनिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महरासहित विरुद्ध 7,78,35,095 रुपैयाँको मुद्दा दायर गरेको हो।